सरकारले ल्याएका अध्यादेश उपेन्द्र यादवले समर्थन गरेर पारित गर्ने वातावरण बनाइदेलान् भनेर बेचैन रहनुभएका माधव कुमार नेपालले हिजो फागुन 16 गते उपेन्द्र यादवले त्यसो नगर्ने भएपछि चयनको श्वास फेर्नु भएको छ। तर उहाँको बेचैनी यतिमा मात्रै सीमित छैन। सरकारले अध्यादेश ल्याएर आफ्नो संसदीय दल विभाजन हुने वातावरण बनाइदेला देखि लिएर पार्टीका वरिष्ठ नेता झलनाथ खनालले शक्ति बढाउनुहोला, महासचिव घनश्याम भूषालले समस्या पार्नुहोला लगायतका अनेकौं अनेक बेचैनीमा उहाँ अल्झिरहनु भएको छ। लाग्छ नेपाली राजनीतिको सबैभन्दा बढी बेचैन पात्र माधव कुमार नेपाल हुनुहुन्छ। उहाँका बेचैनीहरू के के थिए र ती कसरी बढ्दै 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 आए र उहाँलाई सधैँ सधैँ बेचैन बनाइरहे भन्ने बारेमा एकछिन चर्चा गरौँ। नमस्ते, म सुभाष देवकोटा। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सधैँभरि आफूलाई कसैले माकुने भन्देला भनेर पनि बेचैन रहनुहुन्छ। उहाँलाई आफ्नो पछाडि त सबैले माकुने भन्छन् भन्ने थाहा छ, तर आफ्नो अगाडि कसैले माकुने भन्देला भन्ने उहाँको बेचैनी नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर गएको बेलामा पनि देखिएको छ। उहाँ प्रधानमन्त्री रहनुभएको बेलामा भारत भ्रमणमा जाँदा एउटा औपचारिक कार्यक्रममै सञ्चालकले उहाँ नेपालमा माकुनेको रूपमा चर्चित पनि हुनुहुन्छ भन्ने भनेपछि उहाँले आफ्नो बोल्ने पालोमा जङ्गिएर त्यसको प्रतिवाद मात्र गर्नु भएन कि अबदेखि आफूलाई कसैले पनि माकुने नभन्नुहोस्, म माधव कुमार नेपाल मात्रै हुँ भनेर प्रतिवाद गर्नुभयो र माकुने नभन्नको लागि चेतावनी दिनुभयो। 2050 साल जेठ 3 गते एउटा रहस्यमय दुर्घटनामा तत्कालीन महासचिव मदन भण्डारीको निधन भएपछि महासचिव बन्नुभएका माधव नेपाल सधैँभरि कसैले मदन भण्डारी हुनुभएको भए भन्ला कि भनेर बेचैन रहनुहुन्थ्यो। तर पनि पार्टीमा त्यस्तो कुरा आइहाल्थ्यो। बाहिर पनि मदन भण्डारीको सम्झनामा मदन भण्डारीको व्यक्तित्व, उहाँको क्षमताबारे चर्चा प्रशंसा हुन्थ्यो नै। तर पार्टीभित्र चाहिँ त्यस्तो भन्नेहरूलाई उहाँले तत्काल बोलाएर अब मदन भण्डारीको प्रशंसा गरेर केही काम छैन, गइसकेको नेतृत्वको विषयमा प्रशंसा गर्नुभन्दा भइरहेको नेतृत्वको प्रशंसा गरेर उसको क्षमता उजागर गरेर ऊ वरिपरि गोलबन्द हुनुपर्छ भन्ने उहाँको तर्क हुन्थ्यो। र त्यसरी मदन भण्डारी भइरहेको भए भनेर कसैले भन्लान् कि भन्ने बेचैनीले उहाँलाई सधैँ घर गरिरहन्थ्यो। त्यस पछाडि पनि माधव नेपाललाई बेचैनी बनाउने अनेक विषयहरू आए। वामदेव गौतमले केन्द्रीय कमिटीमा अल्पमत पारेर झन्डै महासचिवबाट हटाउनु भएन। पछि गौतमले पार्टी फुटाएर माले नै निर्माण गर्नुभयो। त्यस पछाडि अहिलेका एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका कारण उहाँले धेरै बेचैनी बेहोर्नु पर्यो। ओलीको चुनौतीलाई सामना गर्न उहाँ बोलेर मात्रै कहाँ हुन्छ र, सङ्गठन कला चाहिन्छ, सबैलाई समेटेर लान सक्नुपर्छ भन्ने तर्कले केपी शर्मा ओलीको प्रशंसालाई निरस्त पार्न प्रयास गर्नुहुन्थ्यो। समयक्रममा माधव कुमार नेपाललाई बेचैन बनाउने अर्को निकै ठुलो घटना राजदरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश पछाडि हामी कसैले पनि बिर्सेका छैनौँ। उहाँकै माग अनुसार दरबार हत्याकाण्डको छानबिनका लागि आयोग बन्यो, तर उहाँ त्यो आयोगमा नबसेर राजीनामा दिनुभयो। त्यसले उहाँलाई यति धेरै बेचैन बनायो, यति धेरै आलोचना र विरोध खप्नु पर्यो। त्यस पछाडि जीवनभर गणतन्त्रको पैरवी गर्ने माधव कुमार नेपालले नयाँ राजा ज्ञानेन्द्र, जो अत्यन्तै अलोकप्रिय थिए, उनको पाउमा दाम चढाउनु पर्यो। त्यस्तोमा माओवादीलाई सिलगढी र दिल्ली गएर वार्ता गरेर, शान्ति वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा ल्याएको जस लिइरहनुभएका उहाँलाई माओवादीले नै ज्ञानेन्द्रलाई दाम चढाएको फोटो देशभरि टाँसेर बदनाम गर्यो र उहाँलाई 2064को निर्वाचनमा पराजित पनि गर्यो। त्यति मात्र कहाँ हो र, माओवादीले 2067 सालमा देशैभरिबाट कार्यकर्ता जम्मा गरेर उहाँलाई प्रधानमन्त्रीको कुर्सीबाट झार्नको लागि सिंहदरबार घेर्यो, बालुवाटार घेर्यो, 6 दिनसम्म काठमाडौँमा निरन्तर विद्रोह भन्दै एउटा अस्तव्यस्तताको स्थिति सिर्जना गर्यो। त्यसबेला माओवादीले माधव कुमार नेपाललाई प्रमुख शत्रु नै घोषणा गरेको थियो। त्यही माओवादीसँग अहिले माधव कुमार नेपालले घाँटी जोडेर हिँड्नु परिरहेको छ भनेपछि उहाँको बेचैनी कुन स्तरमा होला, कस्तो होला उहाँको मन। नेकपा एमाले र माओवादी मिलेर नेकपा बनेपछि आफूलाई कुर्सीबाट झार्न खोज्ने तिनै प्रचण्डसँग उहाँले अँगालो मारेर हिँड्नुभयो पार्टीका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध। प्रचण्डसँगै मिलेर नेकपा विभाजन गर्नुभयो र पछि नेकपा एमाले पनि विभाजन गरेर प्रचण्ड र उहाँ मिलेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो। त्यस पछाडि गठबन्धन गरेर निर्वाचन लड्नुभयो र निर्वाचन लगत्तै तिनै प्रचण्डले उहाँलाई सुइँको समेत नदिई नेकपा एमालेसँग गठबन्धन गरेर प्रधानमन्त्री बन्न पुगेपछि उहाँको मन कस्तो भयो होला, उहाँको बेचैनी कति बढ्यो होला। र अहिले निर्वाचनको बेला गठबन्धनका सहयात्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेकपा एमालेसँगको गठबन्धनमा हुनुहुन्छ र नेपाली काङ्ग्रेसकै समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। प्रचण्डबाट धोका खाँदा उहाँ जति घाइते हुनुहुन्थ्यो, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएका कारण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि त्यस्तै महसुस गरिरहनु भएको छ। उहाँको बेचैनी बढेको बढै छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धनले निरन्तरता पाइरहँदा उहाँको बेचैनी कुन उचाइमा पुग्छ होला भन्ने हामी कल्पना समेत गर्न सक्दैनौँ। एउटा राजनीतिक नेतृत्वको रूपमा, एउटा मान्छेको रूपमा माधव नेपालले बेचैनी भोग्नुपर्ने यस्ता अनेक अनेक घटनाहरू छन्। त्यसैले मैले भनेको माधव नेपाल नेपालको राजनीतिको बेचैनीको पर्याय हुनुहुन्छ। त्यसैले भनेको बेचैन छ यो मन हरपल माधव नेपाल। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।